सामाजिक सञ्जालमा जुन हिसाबले चाहिँ चितवन प्रहरीलाई हवाला दिँदै चाहिँ प्रहरीका कर्मचारीहरूले चाहिँ गरेको दुर्व्यवहारका सम्बन्धमा जुन भाइरल भिडियो छ त्यसको सम्बन्धमा हाम्रो पनि गम्भीर ध्यान आकर्षण भयो। तत्पश्चात हामीले यो सम्बन्धमा कहिले कसले र कुन युनिटमा रहेको प्रहरी कर्मचारीले गरेको रहेछ भनेर छानबिन गर्नको लागि हिजो त्यो भिडियो आएदेखि नै हामीलाई जानकारी प्राप्त भएदेखि नै हामीले त्यसमा लागिरहेका थियौँ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
र हाम्रो डिएसआरको कमान्डमा हामीले छानबिन टोली गठन गरेर हामीले खोज यो कसले हो भनेर हिसाबले डिएसआरलाई चाहिँ खोज्न पनि लगाएको थियौँ। गर्दै जाँदाखेरि चाहिँ यो घटना चाहिँ आजभन्दा एक महिना पहिलाको देखियो। एक महिना पहिला जुन 15 गते, पौषको 15 गते साँझ राति 11 बजेतिर चाहिँ हाम्रो अस्थायी प्रहरी पोस्ट गणेश स्थानमा कार्यरत प्रहरी कर्मचारी त्यहाँको इन्चार्ज असई साहबले चाहिँ त्यो हिसाबले चाहिँ गरेको देखिएपछि हामीले तत्काल चाहिँ हामीलाई नोटिस भइसकेपछि सबै प्राप्त भइसकेपछि डिटेल्स प्राप्त भइसकेपछि हामीले त्यो कार्य निजले गरेको कार्य जुन पर्सनी बुद्धिबहादुर घरती भुजेल हुनुहुन्छ उहाँले गरेको कार्य चाहिँ कार्यले चाहिँ प्रहरी सङ्गठनभित्रका कर्मचारीहरूमा नैरसता ल्याउने खालको र जनमानसमा प्रहरीप्रति चाहिँ नकारात्मक असर पर्ने खालको र प्रहरी सङ्गठन प्रतिष्ठामाथि आँच आउने खालको गतिविधि गरेको देखिएको हुँदा निजलाई निलम्बन गरिएको छ। आजकै मितिबाट निज निलम्बनमा परेको छ र यो सम्बन्धमा थप छानबिन गर्नको लागि जिल्ला प्रहरी कार्यालयका प्रहरी नायकको परिचय हाम्रो डिएस साहबको कमान्डमा 5 सदस्यीय छानबिन समिति समेत गठन गरिसकेको बेहोरा तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। यस्ता गतिविधि कुनै पनि प्रहरी कर्मचारीबाट हुँदाखेरि यो क्षम्य हुने छैन। यो हामी मानव अधिकारप्रति पूर्ण चाहिँ छौँ, प्रतिबद्ध छौँ। हाम्रो प्रहरी कर्मचारी जोसुकैले पनि यस्ता किसिमको गतिविधि गरे भने त्यसलाई कारवाहीको दायरामा ल्याउन हामी प्रतिबद्ध छौँ। कतिपय घटनाहरूको पृष्ठभूमि चाहिँ फरक फरक हुन्छन्, चाहे जे जे भए पनि जुन हिसाबले चाहिँ त्यहाँ त्यो भिडियोमा देखिया छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो गतिविधि प्रहरी सङ्गठनमा रहेका कर्मचारीहरूले गर्ने गतिविधि होइन। यो चाहिँ प्रहरी आचरणका विरुद्धको गतिविधि हो। यो चाहिँ प्रहरीको निर्देशन विरुद्धको गतिविधि हो। यो व्यक्तिगत उसको चरित्रमा निर्भर हुने कुरा हो। त्यही कारणले गर्दाखेरि निजलाई कारवाही गरिरहेछ र थप अनुसन्धान पनि अगाडि बढाउनको लागि सुरुवात गरिएको छ। होइन, त्यसरी जानु भएन। यो कस्तो छ भन्दाखेरि प्रहरीहरूबाट जनताहरू चितवनको नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति पनि प्रहरीले दिनुपर्ने हुन्छ र सबै समाजमा रहेका हाम्रा व्यक्तिहरू सबै राम्रा व्यक्ति हुन् भन्न पनि सकिँदैन। तथापि हामीले भने जस्तो हामी त कानुन अरूले जे जे गरे पनि, अरूले कानुनभन्दा बाहिर गएर काम गरे पनि हामी त जे हाम्रो कारवाहीका कुराहरू भए, हाम्रो अनुसन्धानका कुराहरू भए, हामी कानुनभित्र बसेर गर्नुपर्ने र अनुशासित सङ्गठनको सदस्यको नाताले हामीले चाहिँ हामी पूर्ण कानुनभित्र रहेर गर्नुपर्छ। प्रहरीलाई कसैले लात हान्यो भने प्रहरीले लात हान्ने होइन, प्रहरीलाई कसैले ढुङ्गा हान्यो भने प्रहरीले ढुङ्गा हान्ने होइन। हामीले त त्यसलाई नियन्त्रण लिएर सिस्टमेटिक हिसाबले न्यूनतम बल प्रयोग गर्दै नियन्त्रणमा लिएर चाहिँ कानुनी कारवाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि कतिपय त्यसको पछाडि अरू विभिन्न कारणहरू होलान्, पछि खुदल्दै पनि आउलान् चाहिँ तैपनि अपराधीलाई पनि अमानवीय कार्य चाहिँ गर्न पाइएन नि त। त्यो हिसाबको कुराहरू छन्। मैले यो हजुरको मिडिया मार्फत चाहिँ चितवनका सम्पूर्ण नागरिकहरूलाई पनि अनुरोध गर्न चाहेँ, यो एउटा घटना एउटा प्रहरीको व्यवहार हेरेर सम्पूर्ण प्रहरीलाई त्यही नजरले र त्यही आँखाले हेर्नु भएन। प्रहरी कर्मचारीहरू राम्रा पनि छन् र प्रहरी सङ्गठनमा कोही कोहीले बदमासी गरेका छन्, त्यसलाई कारवाही पनि गरेका छौँ। हामी कारवाही पनि गर्छौँ, पुरस्कृत पनि गर्छौँ। त्यस्तै गर्दै प्रहरी सङ्गठनलाई चाहिँ जिल्ला प्रहरी कार्यालयको सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई चाहिँ यसलाई चाहिँ यिनीहरूको व्यावसायिकता अभिवृद्धि गर्ने सिलसिलामा चाहिँ कतिपय कुराहरू हामीले गर्नुपर्छ। हायर एन्ड फायर भने जस्तो पुरस्कृत पनि गर्नुपर्छ र रिवार्ड पनि गर्नुपर्छ र यसलाई चाहिँ कारवाही पनि गर्नुपर्छ। हामी त्यसमा प्रतिबद्ध छौँ र अब यस्ता घटना नदोहोरिने पनि प्रतिबद्धता व्यक्त गर्छौँ।